एउटा ट्रायल हो, नमुना हो, कतिपय चिज एउटा योजना, भिजन, सपना हो। भोलि फिल्डमा आउँदाखेरि यो परिष्कृत होला, थपिएला, कुनै चिज काम नलाग्ला, हेर्न बाँकी छ। तर एउटा नीति निर्माताले भनिहाल्यो नि, अब हाम्रो सीमित स्रोत साधनका बिच पनि आफ्नो चिज निर्वाचन क्षेत्र मात्र होइन कि कसरी चाहिँ मुलुकमा चाहिँ कुन ढङ्गले अगाडि बढ्दाखेरि आम नागरिकलाई हुन्छ भनेर मैले आम नागरिकलाई सोचेर र चुनावको बेलामा आफूले बोलेको कुराहरूको एउटा अवधारणाको रूपमा यसलाई अगाडि सारेको हो। म प्रतिबद्ध छु मेरो तर्फबाट 100% र हाम्रो टिमको तर्फबाट, पार्टीको तर्फबाट, यहाँका चितवनका जति पनि हाम्रा घन्टी वाहकहरू हुनुहुन्छ सबैको तर्फबाट हाम्रो एकदम इमान्दार प्रयास रहन्छ।
तपाईँ उप प्रधानमन्त्री पनि भए मान्छे, गृहमन्त्री भए मान्छे, जस्तो बिमाको कार्यक्रम छ नेपाल सरकारले नै चलाइराखेको छ, यातायातकोदेखि लिएर काठमाडौँमा त्यो सुरु भएको देखिन्छ।
हजुर हजुर,
अब यो त राज्यले गर्नुपर्ने, यसलाई व्यवस्थित गर्न पहल गर्नुपर्ने, पार्टीले गर्छु भनेर हुन्छ?
यो पहल नै गरे हो, राज्यले नै गर्ने चिजलाई अझै व्यवस्थित र पहल गर्ने नयाँ ढङ्गले गर्न खोजेको हो। आम नागरिक राज्यले गर्यो भनेर चुप लगाएर बस्ने अवस्था छ त? तपाईँले पाइरहनु भएको छ, मान्छेहरूले पाइरहनु भएको छैन नि। आफ्नो क्षेत्रमा त्यो कसरी व्यवस्थित हुनसक्छ, त्यसमा भएका कमी कमजोरीहरूलाई कसरी ठिक गर्ने सिस्टम, त्यसै त्यही त गरेकै त्यही त हो नि।
भएको व्यवस्थालाई व्यवस्थित गर्ने कि नयाँ व्यवस्था ल्याउने?
मैले नयाँ कम्पनी खोलेको त होइन होला पक्कै पनि। त्यसलाई सुरुवात गर्दाखेरि त्यसलाई कुन ढङ्गले अगाडि बढाउने, कुन तरिकाले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराको मोडल तयार गर्नुपर्छ हामीले। जे सर मैले जवाफ दिन पाउने कि प्रश्न मात्रै?
जस्तो उदाहरणको लागि बिमाको कुरा छ।
यो सबै कसरी गर्ने भन्ने कुरा एउटा मोडलको रूपमा हामी देखाउन खोजिरहेको छौँ, जसको अनाउन्समेन्ट अहिले भएको छ। त्यसको सम्पूर्ण कुन ढङ्गले काम गर्छौँ, कसरी काम गर्छौँ, कहाँ कहाँ, जस्तो अहिले तपाईँले दिनुभएको स्वास्थ्य बिमा प्रभावकारी छ त, आम नागरिकको पहुँचमा छ त, त्यसभित्रका कयौँ समस्याहरू छन् नि हो, त्यसलाई एउटा कुन ढङ्गले गर्न सकिन्छ, कसरी त्यसलाई प्रभावकारी बनाउन सकिन्छ, स्याम्पलिङ गर्दाखेरि एउटा एरिया छुट्याउनु पर्ने हुन्छ। त्यो एरियाका लागि मैले आफ्नो निर्वाचन क्षेत्रबाट सुरुवात गर्न खोज्दैछु।
तपाईँले सिओ राख्दाखेरि स्मार्ट तपाईँले सिओ
अरूबाट प्रश्न पनि सुरु
कतिको चुनौतीपूर्ण
राख्दाखेरि
फेरि आउँछु।
पाउनु भएको छ तपाईँले आफैले बनाएको
एउटा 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 म सोध्छु
यहाँले त चलाउनु भयो।
योजना कतिको चुनौतीपूर्ण छ सभापतिज्यू?
यहाँका ठुला अस्पताल, भरतपुर अस्पताल, क्यान्सर अस्पताल आफैमा अस्तव्यस्त छन्। क्यान्सरले 4 महिनादेखि डाइरेक्टर पाएको छैन, तलब खान पाएको छैन, बल्ल बल्ल अध्यक्षलाई अधिकार दिएर गरेको छ। त्यहीँ राजनैतिक हस्तक्षेप छ। तपाईँले त्यसमा हस्तक्षेप गरेर सर्वसाधारणलाई सहज हुने खालको अथवा भरतपुर अस्पतालको उपचारलाई सहज हुने खालको नगरी
र एउटा केयर गर्ने चिज हो, त्यो सम्पूर्ण चिज होइन।
त्यहाँबाट पठाइसकेपछि त असहज हुने भयो नि। त्यहाँबाट जस्तो त्यहाँबाट त उपचार गरेर थप उपचार गर्न आउनेहरूलाई चाहिँ यहाँ दुःख छ, पीडा छ।
ठिक छ, यी सबै कुराहरूलाई त क्रमशः कुनै पनि कुरा सुरुवात गर्दा काहीँ न काहीँबाट सम्बोधन गर्न सुरुवात गर्नुपर्ने हुन्छ नि। यी सबै पीडाहरू छन् देशमा, विभिन्न ठाउँमा तपाईँले भने जस्तै हरेक ठाउँमा काहीँ न काहीँ समस्या छन्, रहन्छ, किन नरहनु।
मैले भन्न खोजेको अस्पताल सुधार्न नि यहाँको केही पहल हुन्छ?
त्यही भने सुरुवात भनिहालेँ मैले, 100 दिन के के कहाँ प्राथमिकताको क्षेत्रहरू हेर्न खोजेको मैले। प्राथमिकताको क्षेत्रहरू भनेको विकास भनेको आम मानिसले महसुस गर्ने विकास चाहिँ मेरो लागि महत्त्वपूर्ण विकास हो। त्यो भनेको शिक्षा, स्वास्थ्य, यी आधारभूत कुराहरू हुन् र अन्य विभिन्न कुराहरू जुन हामीले भनेका थियौँ। त्यसले गर्दा अलिकति उमेर भएका मान्छेहरूलाई घर घरमा सामान्य हेल्थ चेक गर्दैन, मोबाइल टोली गएर गरिँदाखेरि पनि के भइदिन्छ भने उहाँहरूलाई थाहा हुन्छ, ठुलो जटिल रोग लागेको छ छैन थाहा हुन्छ। त्यो एउटा एडिसनल सर्भिस एउटा गर्नुपर्छ भनेर अवधारणा हो। मैले पनि भनेको छु, त्यो एउटा अवधारणा हो। एउटा लोक कल्याणकारी राज्य, नागरिकप्रति उत्तरदायी राज्यले गर्नुपर्ने काममै पर्दछ। मैले मात्र होइन, धेरै ठाउँमा जनप्रतिनिधिले अरूले धेरैले गरेका छन्। त्यस कारणले कस्तो किसिमको एउटा समाज हामीले परिकल्पना गर्ने हो भन्ने कुराको स्याम्पलिङ मोडलको रूपमा सुरुवात गर्न जनप्रतिनिधिले देख्नुपर्छ र समाज कुन ढङ्गले नागरिकको जीवनस्तरलाई हेरेर आम नागरिकलाई ध्यान दिएर के कस्तो हुनुपर्छ भन्ने कुराको एउटा स्याम्पलिङ, एउटा सुरुवात गर्न खोजेको एउटा छ। तर असम्भव छैन, कठिन त किन नहुने र, सजिलै भइदिएको भए त सजिलै हुने हुन्थ्यो। त्यही भएर सानो सेक्टरबाट सुरु गर्न खोजेको, एउटा ठाउँबाट, आफ्नो निर्वाचन क्षेत्रबाट सुरु गर्ने, यसलाई स्याम्पलिङ गरेर गरिसकेपछि यसलाई फाइनलाइज, यसलाई गर्दाखेरि फाइनली चाहिँ यसलाई एक्सपेन्ड गर्दै जाने। थप हामीले सोचेअनुसार त अझ मोबाइल क्लिनिक प्रभावकारी भयो भने यहाँका स्वास्थ्य संस्थाहरूसँग कुराकानी गरेर अन्य विभिन्न मानिसहरूसँग कुराकानी गरेर त्यसलाई दुईवटा तिनवटा गराउन सकिने ठाउँहरू छन्। यो एउटा अवधारणा हो, हामीले कल्पना गरेको समाज कस्तो हुनुपर्छ भन्ने कुराको अवधारणाको स्याम्पलिङ हो। यसलाई सुरुवात गर्ने हो। एउटा बस, एउटा एम्बुलेन्स, एउटा केही मान्छेहरूलाई चाहिँ इन्सुरेन्स या चाहिँ भनौँ न, यी सबै कुराहरू त सुरुवात त गर्नु पऱ्यो नि, तर त्यसलाई चाहिँ नि व्यवस्थित गरेर जाने कुरा गर्दै गएपछि फिल्डमा गइसकेपछि यसले दिने चुनौतीहरू, यसले अनेक प्रश्नहरू जन्माउला, त्यसलाई समाधान गर्दै जाने हो। अप्ठ्यारो छ, गाह्रो छ, तर असम्भव त होइन। सबै जस्तो भरतपुरसम्मै छन् नि त, तर अहिले इच्छाकामना त मैले सुरुवातदेखि नै मेरो प्राथमिकता हो भनेर भनेको थिएँ नि, दुर्गम पहिलो भनेको हो नि त। त्यस कारणले यी सबै त यहीँ त भरतपुर कालिकामा नै धेरै सञ्चालन हुँदैछन् र तुलनात्मक रूपमा भरतपुर र कालिका इच्छाकामनाको तपाईँहरूलाई थाहा छैन। त्यस कारणले इच्छाकामनालाई चाहिँ किन भनिएको भने इच्छाकामनामा चाहिँ एउटा आवासीय विद्यालय बनाउने हामीले योजना अगाडि सारेका छौँ। त्यसले चाहिँ जहाँ जरुरत छ त्यसलाई अलिकति बढी प्राथमिकता दिनुपर्छ। मैले आज भनेको होइन, निर्वाचन लड्दा नै भनेको हुनाले कसैसँग केही टसल छैन। अझ बरु सहकार्य गरेर सहकार्यको लागि कतिपय चिज चाहिँ स्थानीय निकायलाई निरन्तरता दिनको लागि मैले अनुरोध गर्नुपर्ने छ। मैले त्यहाँ भनेको थिएँ कति कुरा समन्वय भएको छ, कति कुरा अब समन्वय गर्ने यस्तो हो है भन्न सजिलो, एउटा जनप्रतिनिधिलाई कहिलेकाहीँ के सोच्नु भएको छ कसरी गर्ने भन्ने कुरा भन्नुभन्दा यसरी देखाउन सजिलो हुन्छ। त्यस कारणले स्थानीय निकायसँग सरकार राख्ने कुराहरूमा एकदमै अब सहकार्य गरेर यसलाई अझ प्रभावकारी बनाउन म घर घरमा जान्छु। मैले पहिला पनि भनेको थिएँ।
तर तपाईँका यति राम्रो कार्यक्रम ढेउवाको अभावमा रोकिँदा रोकिँदा
सुरुवात स्रोतहरूलाई परिचालित गरेर मानिसहरूलाई सहभागी गराएर, सङ्घ संस्थाहरूलाई सहभागी गराएर, डोनर एजेन्सीहरूलाई सहभागी गराएर, शुभचिन्तकहरूसँग साथ लिएर त्यसलाई पारदर्शी गराएर गर्ने हो। जस्तो कुनै पनि चिज मान्छेले आफूले खल्तीबाट गर्ने चिजहरू होइनन्, त्यो व्यवस्थापन गर्ने कुरा हो। यो व्यवस्थापकीय कुराहरू छन् यसभित्र, त्यो व्यवस्थापन गर्ने विभिन्न चरणहरू छन्, त्यसलाई हामी फेरि सार्वजनिक पनि गर्छौँ, कहाँबाट कसरी के गरेर त्यसलाई सञ्चालन गर्नका लागि कैयौँ कार्यक्रमहरू आगामी दिनमा आउँदैछन्। अब अहिले सबै कुरा बताउन फेरि सम्भव नभएको कारणले गर्दाखेरि म त्यस्ता विभिन्न कार्यक्रमहरू गर्दैछु जसले चाहिँ नि सहभागितामूलक विकासमा जोड दिनेछ। त्यस्ता कुनै मेलाहरू, भेलाहरू, यस्ता धेरै अवधारणाहरू छन् जसले यो मात्र होइन अन्य धेरै आफूले गर्न खोजेका कामहरूलाई सघाउने किसिमको काम गर्दैछौँ। चितवन क्लब एउटा त्यसमध्येको एउटा चिज हो।
रवि दाइ, जस्तो यो सिएको कुरा छ नि,
हामीले पहिला बाचापत्रमै यसलाई एउटा नामाकरण दिएको थियौँ, त्यस कारणले त्यसको निरन्तरता दिन खोजेको। यसलाई अरू पछि अरू स्थानीय निकाय कसैले गरेर यसलाई सुविधा दिनु पऱ्यो। यसलाई रेड, येलो, पिङ्क, इन्द्रेणी रङ जे भन्दै नि फरक पर्दैन। खास एउटा अवधारणा सार्वजनिक गर्दा अब हामीले गर्दा त हाम्रो ढङ्गको हुने भयो नि त, अरू कसैले यसलाई एक्सपेन्सन गर्छु भनेर कसैले आयो भने अहिले भर्खरै यो प्रोजेक्ट, यो तरिका भर्खरै ल है तपाईँहरूले सञ्चालन गर्नु होला भनेर फेरि स्रोत साधन जुटाउनुमा आफू लाग्न पनि तयार छु। यो अब मैले अघि भने स्याम्पलिङ, मोडलिङ, अवधारणा राम्रो होइन र महिला दिदीबहिनीहरूको लागि सुरक्षित एउटा बस भएको सम्झिनुहोस् त। त्यो बसभित्र महिलाहरूलाई आवश्यक पर्ने चिजहरू पनि राखिएको हुन्छ। उहाँहरूलाई कतिपय कुराहरूमा सेनिटरी प्याड लगायतका कुराहरू आवश्यक हुन्छ, यस्ता कुराहरू छन्। त्यहाँ बक्स पनि राखिएको छ। मलाई त सबैले माया गर्नुहुन्छ नि रवि दाई रवि दाई भनेर, रवि दाईलाई चिठी भनेर राखेको छ। कयौँ महिलाहरूलाई कतिपय घरेलु हिंसा लगायतका कुरा हुन्छन्, त्यो चिठी म कहाँ आइपुग्छ। यी धेरै अवधारणा अभ्यासहरू राखेका छौँ। र सार्वजनिक सवारी अलिकति चुस्त हुनुपर्छ, त्यो प्रविधि मैत्री हुनुपर्छ, त्यसको इन्फर्मेसन त्यसमा अलिकति प्रविधिलाई पनि जोड्न खोजेको छौँ। यी यावत चिजहरू हुन्। सुरुवातमा स्याम्पलिङ अलिकति कार्यान्वयन भएपछि अझ कैयौँ प्रश्नको जवाफ त अहिले म भन्न पनि नसक्ला, हुनसक्ला यो सपना मात्रै होला, कहिलेकाहीँ त हुन्छ नि असाध्यै ठुलै देखिएछ क्या हुनै नसकेको लागि भन्ने नै पर्न होला। तर मलाई आजको दिनमा आएर आम नागरिकलाई विपन्नलाई उपचार दिने कुरा एउटा सेक्टरमा एटलिस्ट देशैभरिको लागि ठुलो चाहियो होला, एउटा सेक्टरमा विपन्नलाई चाहिँ नि 5 लाख बराबरको बिमा मार्फत उपचार दिन सकिने कुरा, महिलाहरूका लागि सुरक्षित सार्वजनिक सवारी dedicated free bus for women सुरु गर्ने कुरा दिल्लीमा केजरीवालले गरेका छन् त, फ्री बस फर वुमेन सर कुनै ठुलो कुरै होइन, होइन? त्यो कुरा मलाई त ठुलो कुरा लाग्दैन। अब सकिएनछ, भएनछ, दिएनछन् भने देखा जाएगा, गर्दै जाउँ।
आज घोषणा गरिएको कार्यक्रममा संसद विकास कोषको रकम यसमा
छैन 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 छैन, त्यसमा त त्यसको त हामीले अर्कै ढङ्गले त्यसमा हामी विरोधमा छौँ। त्यसलाई त अहिले हामीले त्यो त अझै छलफलको विषयमा छ।
ठुलो बसको चालक।
आम सार्वजनिक सवारीप्रतिको चासो हो यो, त्यसलाई एउटा सेक्टरबाट टेक केयर गर्न खोजिएको, एउटा ढङ्गले त्यसलाई हेरिएको। यसको मतलब सार्वजनिक यातायातमा भएका केही व्यथिति छन् भने, सार्वजनिक यातायात असुरक्षित छ भने, सार्वजनिक यातायातमा कसैले ठगी गरिरहेको छ भने त्यो सबै चासोको विषय अवश्य हुन्छन्। त्यस कारणले क्रमशः एक एक गर्दै ती विषयमा पनि हामी प्रवेश गर्छौँ। मैले भनिहालेँ, मलाई क्षेत्राधिकारकोमा प्रवेश गर्यो कि भन्लान् कि भन्ने कुराले डरले गर्दा कयौँ ठाउँमा जान गाह्रो छ। यसका माध्यमबाट म अब स्थानीय सरकारसँग समन्वय गर्दै यस्तो सुरुवात गरेको छौँ, यसलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर एउटा प्रस्थान बिन्दु हुन्छ नि, विभिन्न निकायहरूसँग प्रस्थान बिन्दुका रूपमा मैले यी कार्यक्रमहरूलाई बनाएको छु। यसको जिम्मेवारी निकाय अझ यसलाई निरन्तरता दिने निकायहरूसँग म एकदम संवादमा बसेर तपाईँले भने लगायतका अन्य समस्या समाधान गर्न पनि निरन्तर पहल गर्छु। त्यस कारणले सिइओ राखिएको यिनै चिजहरूका लागि राखिएको, गुनासो गर्ने, समस्या आए कहाँ जाने, के भन्ने भन्ने एउटा अर्गनाइज थिएन। एउटा व्यक्तिले फोन नउठाउने, एउटा व्यक्तिले सम्पर्कमा नआउने भयो भने त्यो हुन सक्ला, तर एउटा सिस्टम सम्पर्कमा नआउने भन्ने हुँदैन। सो हामीले गर्न खोजेको के भने सिस्टम बिल्डअप गर्न खोजेको, एउटा प्रक्रिया प्रणालीको विकास गर्न खोजेको हौँ। हेर्दै जाउँ, तपाईँहरू सबैको चाहिँ नि सल्लाह सुझाव सबै चिजले गर्दाखेरि कति कुरा सफल होला कति नहोला, एकदम अभ्यासमा छौँ। हस्, धन्यवाद। कस्तो प्राथमिक उपचार दिन्छ यो ठाउँ ठाउँमा टोल टोलमा घर घरमा जान्छ र 65 वर्ष नागेका नागरिकहरूका लागि यो चाहिँ निःशुल्क उहाँको स्वास्थ्यको बारेमा सबै जानकारी लिने, उहाँहरूलाई दिने औषधि दिने र धेरै उपचारको आवश्यकता पर्यो, अझ प्राथमिक उपचारले भएन भने जस्तो सामान्य हेर्दाखेरि अस्पताललाई डाक्टरलाई अब अलिकति विशेषज्ञ डाक्टरहरू चाहियो अथवा अस्पतालै जानु पर्यो भने यसका लागि हामीले व्यवस्था गरेका हौँ। यो इमर्जेन्सी सर्भिस होइन, एम्बुलेन्स होइन, यो घर घरमा गएर अलिकति भनौँ न 65 वर्ष उमेर नागेका बाबाआमाहरूलाई मैले चुनावमा पनि भनेको थिएँ नि, तपाईँहरूको हेरचाह गर्नु पाउँछु है म भनेको थिएँ। त्यही बाचा गरे अनुसार के छ कसो छ, स्वास्थ्य चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफूले जाँचेका हुँदैनौँ। स्वास्थ्य जाँच गरिरह्यो भने शरीरमा के भएको रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि केही रोग लाग्ने अवस्था आयो, प्रारम्भिक चरणमा छ भने मद्दत मिल्छ। अब डाक्टर साहबले भन्नुहुन्छ म त यो क्षेत्रको मान्छे होइन, मैले त यहाँहरूलाई सेवा गर्ने कोसिसको समन्वय गरेको, यो समन्वयकर्ता मात्रै हुँ म र मेरो सचिवालय। अब के कस्तो हुन्छ यो चाहिँ डाक्टर साहबले अलिकति बताइदिनुहुन्छ। अहिले यहाँ केही यहाँ हुन्छ, यसपछि यो मोबाइल क्लिनिक घुम्ती यो जान्छ, ठाउँ ठाउँमा जान्छ। अहिले हामी यसैमा जान्छौँ पनि अर्को ठाउँमा है। त्यस कारणले यो ठाउँ ठाउँमा आउँछ, यसको नम्बर छ, यो तपाईँलाई बिस्तारै थाहा हुन्छ। र एउटा कुरा चाहिँ के भन्छु भने आजै सबै कुरा अब यति धेरै फोन आउँछ, यति धेरै कलहरू आउँछ, अब यो एक हप्ता 10 दिन त फोन मात्रै आइरहेको हुन्छ इन्क्वायरी गर्नुको लागि। त्यसले गर्दा यो अस्तव्यस्त भयो भने ए फोन पनि उठेन, ए भने मात्रै गरेनन् भनेर एक हप्तामा गाली खान नपाए हुन्थ्यो भन्ने छ मलाई। हप्ता 10 दिन यसलाई अलिकति समन्वय गर्न, यसको चाहिँ नि प्रतिक्रियाहरू लिन, यो सबै कुरा बुझाउन, यसलाई कार्यान्वयन गर्नलाई लाग्ने समय, किनभने अब देश विदेशबाट सबैतिरबाट के हो भन्ने फोन आउँछ, सञ्चारकर्मी साथीहरूको फोन आउँछ। त्यसले गर्दाखेरि एकदमै सीमित स्रोत साधनको बिच सुरु गरिएको हुनाले अहिले भर्खरै यसलाई एकदमै धेरै आलोचनाको शिकार नबनाइदिनु हुन अनुरोध गर्छु। यसलाई अलिकति समय दिउँ, यी अवधारणाहरू सार्वजनिक गर्दैछौँ, यसमा देखिएका समस्या पनि समाधान गर्ने, तर अवधारणाका रूपमा यी चिजहरूलाई कार्यान्वयन गर्नमा यहाँहरूले अलिकति धैर्यतापूर्वक बसिदिनु भयो भने हामीलाई सहज हुन्छ।
वडा वडा टोल टोलमा गएर यो नम्बरको प्रचार गर्नुहुन्छ। मोबाइल भ्यानमा पनि हामीले नम्बर लेखाएको छौँ। त्यो नम्बर 24/7 365 डेजै सञ्चालित हुन्छ। कुनै पनि बेलामा त्यो चाहिएको खण्डमा हामीले घर दैलोमा गएर के छ हजुरको समस्या के छ भनेर बुझ्ने त छँदैछ, तर त्यो बाहेक पनि कसैलाई इमर्जेन्सी परेको खण्डमा त्यो नम्बरमा कल आएपछि हामी त्यहाँ चाहिँ एड्रेस गर्न पाउँछौँ।
कस्ता किसिमका बिरामीहरूले तपाईँहरूलाई बोलाउन सक्नेछन्?
अब यस्तो हो, अब यो हामीले घर दैलोमा पुग्ने भनेको चाहिँ हामीले चाहिँ पहिला चाहिँ प्राथमिक स्वास्थ्य उपचार दिने हो होइन। त्यहाँ के कस्तो छ उहाँको, किनभने उहाँलाई कुनै समस्या नभए पनि हामीले जाँच गर्दाखेरि कतिलाई ब्लड प्रेसर बढेको छ भन्ने थाहा हुन्छ होइन। ब्लड प्रेसर हेर्दाखेरि ब्लड प्रेसर बढी देखिन सक्छ, तर उहाँले कुनै उपचार लिनु भएको छैन। त्यो भने उहाँ त्यो बिरामी जाँच गर्दाखेरि बुवा आमा हजुरको चाहिँ ब्लड प्रेसर बढेको रहेछ, अब यो ब्लड प्रेसरलाई फेरि जाँच गर्नुपर्छ, अन्य जाँच गर्नुपर्छ, त्यसले चाहिँ तपाईँ चाहिँ सम्बन्धित यो अस्पतालमा गएर प्रेसरको लागि चाहिँ तपाईँले सबै जाँच गर्नुपर्छ है भनेर त्यो किसिममा गर्छौँ होइन। त्यो बाहेक अरू डेली हुन्छ नि, सानोतिनो पेट दुखेको, सानोतिनो ज्वरो आएको, रुगाखोकी लागेको, जुन चाहिँ घर दैलोमा पुगेरै सल्लाह सुझाव दिएरै त्यहीँबाट गर्न सकिएन भने त्यहाँ परिहाल्यो। यदि त्यहाँ सम्भव भएन भने चाहिँ हामीले समयमै कुन ठाउँमा जाने, कुन डक्टरलाई भेट्दाखेरि हुन्छ भनेर त्यो सहजीकरण र समन्वय पनि हामी गर्छौँ। हेल्थ क्याम्प भन्दा पनि घुम्ती स्वास्थ्य क्लिनिक भनेर घर दैलोमा पुगेर के छ त बेसिक हाम्रो उहाँको ब्लड प्रेसर कस्तो छ, उहाँको यो हजुर होइन नाम यदि हजुरलाई जचाउनु छ भने हामी नाम लेखेर हजुरको ब्लड प्रेसर टेम्परेचर के छ समस्या हामी तपाईँलाई परीक्षण गर्छौँ के कसो छ भनेर। त्यसपछि चाहियो भने यो यो औषधि दिने अथवा त्यसमा के देखियो हजुरलाई चाहिँ भोलि अस्पतालै गएर सबै यहाँ टेस्ट गर्न त यहाँ पोसिबल छैन, त्यसले गर्दा यो यो चाहिँ हजुरको देखिएको जस्तो छ, यो यो तपाईँले चाहिँ परीक्षण गर्नुपर्ने हुनेछ, यो अस्पताल चाहिँ जानुहोस् है, यसरी जानुहोस् है अस्पतालमा भनेर हामीले अवेर गराउने हो।